नमस्कार, राष्ट्रको लागि अन्तर्राष्ट्रिय बस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। आज म विशेष गरेर पछिल्लो समय विश्वभरि एउटा ठुलो समस्याको रूपमा देखिएको हुण्डीको विषयमा चर्चा परिचर्चा गर्दैछु। यसले समग्र रूपमा विदेशमा बस्ने नेपालीहरूलाई कस्तो असर गरिरहेको छ, राष्ट्रको राजस्वमा कस्तो असर गरिरहेको छ भन्ने विषयमा आज म कुराकानी गर्नको लागि सिटी एक्सप्रेसका सञ्चालक अध्यक्ष तथा गैरआवासीय नेपाली सङ्घका उपाध्यक्ष महेश श्रेष्ठसँग कुराकानी गर्दैछु। लामो समयदेखि रेमिटेन्स कम्पनी चलाएर जापानमा चाहिँ विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ। आज म यसैको बारेमा कुराकानी गर्दैछु। महेश श्रेष्ठ सर, सबैभन्दा पहिला यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँ लामो समयदेखि जापानमा चाहिँ विभिन्न व्यवसाय गरिरहनु भएको छ। यो मध्ये सिटी एक्सप्रेस तपाईँको आफ्नै कम्पनी चाहिँ जसले विश्वभरिबाट चाहिँ विश्वका धेरै देशहरूमा पनि छ। अहिले त तपाईँहरू सायद नम्बर वानमा नै हुनुहुन्छ पैसा पठाउने उसमा चाहिँ। कसरी जापानमा कहिलेदेखि स्थापना गर्नुभयो, यसको स्टार्टिङ कसरी गर्नुभयो, अलिकति यहाँबाट चाहिँ म सुरु गर्न चाहन्छु।
लिगल रूपमा हामीले 2008मा इताउ जापानको यो इताउ ब्याङ्कसँग मिलेर काम गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो बेलामा यो जापानमा यो रिमिटेन्स कम्पनीहरूलाई लाइसेन्स दिने प्रथा नियम थिएन, त्यही भएर हामीले ब्याङ्कसँग मिलेर काम गऱ्यौँ 2008बाट।
थिएन। हजुर हजुर हजुर
र पहिलोचोटि लिगल रूपमा हामीले नेपालमा रिमिटेन्स भित्राउने कम्पनी चाहिँ सिटी एक्सप्रेस नै हो जापानबाट।
जापानमा चाहिँ स्थापना गर्नुभयो। हजुर
र पछि हामीले जब जापानमा यो रिमिटेन्स कम्पनीलाई पनि लाइसेन्स दिने कानुन बन्यो, त्यसपछि 2012मा हामीले 2012को जुनमा हामीले लाइसेन्स लियौँ र त्यसपछि हाम्रै आफ्नै लाइसेन्सबाट यो रिमिटेन्स काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
अहिले करिब 12 वर्ष जति भयो।
12 वर्ष भइसक्यो सिटी एक्सप्रेस लाइसेन्स।
यो लाइसेन्स लिएको 12 वर्ष भयो।
हजुर
हामीले ब्याङ्कसँग मिलेर काम गरेको 2008 भनेको 4 वर्ष, 5 16 वर्ष भयो, 16 वर्ष।
16 वर्ष भइसक्यो। हजुर, यति लामो इतिहास बोकेको छ जापानमा चाहिँ। सुरु सुरुमा त सायद नेपालीहरूले पैसा पठाउन पनि निकै अप्ठ्यारो थियो होला। झन्डै अहिले 2 लाखजना नेपाली जापानमा हुनुहुन्छ। जस्तै अलिकति सिटी एक्सप्रेसको चाहिँ सेवा सुविधाको कुरा चाहिँ म यहाँनिर अलिकति गर्न चाहन्छु चाहिँ। यति लामो इतिहास बोक्नु भएको छ, विश्वभरि फैलिएको छ यसको सञ्जाल चाहिँ। झन्डै जापानमा 2 लाखजना नेपाली हुनुहुन्छ। सिटी एक्सप्रेसबाट चाहिँ नेपालीहरूले पैसा पठाउँदाखेरिमा, यसको मेम्बर बन्दाखेरिमा चाहिँ के कस्ता सुविधाहरू चाहिँ छन्, अलिकति जानकारी गराइदिनुहोस्।
सुविधा त हाम्रो के छ भने धेरै नै सुविधा, विशेष गरेर टेक्नोलोजी। पहिले पहिले पैसा पठाउन धेरै गाह्रो थियो।
हजुर हजुर
तपाईँको त्यो फर्म भर्न आउनुपर्ने अनि तपाईँ केवाइसी गर्नु पनि अप्ठ्यारो थियो।
हजुर
अहिले हामीले नयाँ आफ्नै एप्लिकेसन बनाएका छौँ।
हजुर
त्यो एप्लिकेसनबाटै नै आफ्नो केवाइसी पनि अपडेट गर्न मिल्छ।
हजुर
केवाइसी सिस्टमले फर्म पनि त्यसैबाट भर्न मिल्छ। त्यसपछि पैसा पठाउन पनि हामीसँग एउटा कार्ड छ, जेपी ब्याङ्कको कार्ड।
हजुर हजुर
त्यो जेपी ब्याङ्कको कार्डबाट जेपी त्यो कार्डमा हामी डिपोजिट गरेपछि आफ्नो यहाँ पैसा हाम्रोमा डिपोजिट हुन्छ।
हजुर
र त्यो अहिले नयाँ हाम्रो टेक्नोलोजी अनुसार त्यो एप्समा वालेट सिस्टम छ हाम्रो, त्यो वालेटमा जम्मा हुन्छ।
हजुर
त्यो वालेटबाट सबैले आफ्नो आफ्नो पैसा पठाउन सक्नुहुन्छ।
हजुर
यो नयाँ हाम्रो वालेट सम्बन्धी नयाँ हाम्रो सिस्टम हो।
हजुर
त्यो बाहेक हामीसँग पैसा पठाउनको लागि अरू पनि तरिकाहरू छन्।
हजुर
यदि जस कोहीसँग कार्ड छैन भने फुरीकमी गरेर पनि, ब्याङ्क ट्रान्सफर गरेर पनि गर्न सक्नुहुन्छ।
हजुर ए कसरी? हजुर
हामीसँग काउन्टर छ भने काउन्टरमा आएर पनि ट्रान्सफर गर्न सक्नुहुन्छ।
हजुर
हाम्रो अहिले काउन्टर यो टोकियोमा छ, यो सिनोकुमा छ, नागोयामा छ, फुकुओकामा छ काउन्टर।
हजुर
र तिनवटा, एउटा काउन्टरबाट, एउटा चाहिँ फुरीकमी गरेर र अर्को चाहिँ रिमिटेन्स कार्ड छ, त्यो कार्डबाट पैसा पठाउने व्यवस्था चाहिँ हामी सुरु गरेका छौँ।
हजुर फ्री कमी कारण
र
जस्तै यहाँनिर अलिकति जस्तै नयाँ आएका विद्यार्थीहरू जो अलिकति रेमिटेन्सको पहुँच अथवा जापानमा के कसो कसरी पैसा पठाउने होला भन्ने नपुग्नुभएका साथीहरू जोसँग कार्ड अहिले छैन चाहिँ फुरीकमी भन्नाले उहाँहरू भएको ब्याङ्कबाट तपाईँहरूको चाहिँ ब्याङ्कको खातामा डिपोजिट गरिदिनु भयो भने तपाईँहरूले चाहिँ यो हालिदिनुहोस् भन्ने नेपाल खातामा हालिदिनुहोस् भन्नुभयो भने चाहिँ नेपालमा पठाउन सकिन्छ सजिलै।
पहिले रजिस्टर गर्नु पऱ्यो हाम्रोमा रजिस्टर गरिसकेपछि, रजिस्ट्रेसन गरिसकेपछि एउटा केवाइसी अपडेट कम्प्लिट गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यो केवाइसी कम्प्लिट गरिसकेपछि अनि उहाँलाई हामीले एकाउन्ट दिन्छौँ, त्यो एकाउन्टमा ट्रान्सफर गरिदिनु भयो भने त्यसपछि हामी तुरन्त पठाइदिन्छौँ।
हजुर हजुर जस्तै यहाँनिर अलिकति जस्तै चार्जको रेटको हिसाबमा हेर्ने हो भने चाहिँ पछिल्लो समय जापानमा यहाँ त लामो समयदेखि रेमिटान्स क्षेत्रमा चाहिँ हुनुहुन्छ, जापानको अर्थतन्त्रको बारेमा पनि अलिकति धेरै कुराहरू बुझ्नुहुन्छ।
पछिल्लो समय धेरै नेपालीहरू पैसा अलिकति हर्लक्कै घटेको कारणले गर्दाखेरि पैसा अलिकति पठाउनु पनि भएको छैन। अहिले त एकदम रेट धेरै तल आइसक्यो, झन्डै आज त 1,16,000-17,000मा आइसकेको छ चाहिँ रेट चाहिँ नेपाल पैसा पठाउँदाखेरि त्यति लाग्ने चाहिँ। यो यसको बारेमा अलिकति के कस्तो हुन्छ, यो घट्ने बढ्ने हो कि के छ अलिकति बताइदिनुहोस् न, किनकि धेरैको चासो छ यहाँनिर चाहिँ।
यसो हुन्छ, यो एन्दाका र एनएस हुन्छ, एन चाहिँ स्ट्रङ हुने कि एन विक हुने भन्ने हुन्छ होइन।
हजुर हजुर
अहिले हेर्दाखेरि अब धेरै पहिले जब आजभन्दा 25-30 वर्ष अगाडि जब म आएको थिएँ त्यो बेलामा नेपालमा 1 लाख पठाउनको लागि 20 मान जति लाग्थ्यो होइन, 20 मान, 20 21 मान, 22 मान लाग्थ्यो होइन।
हजुर। नेपालमा 1 लाख पठाउन 20 मा लाग्थ्यो, यहाँको 2 लाख लाग्थ्यो, ठ्याक्कै आधी पैसा जाने। हजुर हजुर
पछि जब एन चाहिँ स्ट्रङ हुँदै आयो त्यसपछि अलिक कम हुँदै हुँदै आएर अब नेपाल यहाँको जापानको 90,000ले नेपालमा 1 लाख पुग्नेसम्म अवस्था पनि आयो।
हजुर सम्म पुगे। हजुर
त्यही भएर यो एन स्ट्रङ हुने कि विक हुने भन्ने विषयलाई धेरै फ्याक्टरले असर गर्छ।
हजुर
अहिलेको सन्दर्भमा भन्नु पऱ्यो भने जब अमेरिकाको अहिले मेन कारण चाहिँ अमेरिकाको इन्ट्रेस्ट रेट ब्याज दर चाहिँ एकदम बढी छ,
हजुर हजुर
जापानको ब्याज एकदम कम छ।
हजुर
यो जुन धेरै ग्याप छ त्यो इन्ट्रेस्ट रेटको ग्यापको कारणले पनि सबैले डलर किन्ने एन बेच्ने भएको हुनाले डलर जति यसमा त डिमान्ड एन्ड सप्लाईको लागु हुन्छ होइन, त्यही भएर पनि बढी एन चाहिँ डलर स्ट्रङ भएर एन चाहिँ विक भएको हो।
हजुर हजुर हजुर
अन्य कारणहरू पनि छन्, विशेष मेन कारण चाहिँ त्यो ब्याज इन्ट्रेस्ट रेटको कारण।
हजुर। जस्तै अब यहाँनिर चाहिँ यो घट्दै आइरहेछ नि पैसा, जस्तै अलिकति कम हुँदै आइरहेछ, यो चाहिँ के हुन्छ अब जापानको चाहिँ? अहिले त 1 लाख पठाउनको लागि 1,16,000सम्म पुगिसक्यो। अस्ति भर्खर अगाडि त हेर्ने हो भने त 1,22,000 23,000 रुपियाँ तिर्नु पर्थ्यो। यो अब यो क्रम चाहिँ तलमाथि के कस्तो हुन्छ अलिकति?
होइन, यस्ता दुई तिनवटा कुराहरू असर हुन्छ। एउटा चाहिँ हाम्रो नेपाल 1 लाखलाई कति लाग्छ भन्ने कुरा, एउटा चाहिँ एन र डलरको कुरा पनि भयो, अर्को डलर र नेपाली रुपियाँको कुरा पनि भयो।
हजुर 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 हजुर
यदि डलरको यदि एन चाहिँ स्ट्रङ भयो र एन र डलरको तुलनामा एन स्ट्रङ भयो र नेपालको डलर र नेपाली रुपियाँमा नेपाली रुपियाँ विक भइदियो भने एकदमै कमले पैसा पुग्छ, हाम्रो लागि ठिक हो।
भयो। हजुर कम हजुर
एउटा नेपाली रुपियाँ विक भइदिने, यतातिर एन स्ट्रङ भइदियो भने एकदमै हाम्रो धेरै कम पैसाले कम एनले नेपालमा धेरै पैसा पुग्छ।
हजुर नेपालमा धेरै पैसा पठाउनु।
अब के हुन्छ भन्न सकिँदैन। त नेपालको सन्दर्भमा नेपालको अहिलेको स्थिति, अहिलेको अवस्था रह्यो एन डलर एनको जुन छ एक्सचेन्ज रेट, त्यो त्यही नै अवस्थामा रहँदाखेरि एन अब यसै भन्न त सकिँदैन हामीले, अब योभन्दा स्ट्रङ हुन्छ कि विक हुन्छ भनेर भन्न सकिँदैन।
हजुर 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 हजुर
तर सामान्यतया अहिले हेर्दाखेरि अमेरिकाको ब्याज दर चाहिँ घट्दै जान्छ भन्ने छ।
हजुर
अब चाहिँ अब अर्को वर्षदेखि जिरो जस घट्दै जान्छ। ब्याज घट्दै गएपछि अन्य कुराले धेरै कुराले असर गर्छ है। फेरि यो एउटा ब्याजले मात्रै असर गर्दैन, यो एन स्ट्रङ हुने कि विक हुने भन्नेमा धेरै कुराले असर गर्छ।
हजुर हजुर
तर पनि ब्याजको मात्रै कुरा गर्दाखेरि घट्दै जाँदाखेरि यो एन चाहिँ स्ट्रङ हुनुपर्ने भन्ने मेरो, र एन स्ट्रङ हुने बित्तिकै कम पैसाले नेपालमा पैसा पठाउन सकिन्छ, योभन्दा अझ राम्रो रेट चाहिँ राम्रो हुँदै जान्छ जस्तो लाग्छ अबका दिनहरू।
हजुर नेपालमा पैसा पठाउन सकिन्छ। हजुर हजुर हजुर। जस हामी आशा गरौँ चाहिँ राम्रो होला परिस्थिति चाहिँ, जस अहिले चाहिँ धेरै अलिकति अप्ठ्यारो पनि छ।
र परिस्थिति राम्रो हुन सक्छ।
जस्तै अब यहाँनिर अलिकति म थोरै कुरा यही जोडिहाल्छु, त्यसपछि म अलिकति अरू विषयमा चाहिँ प्रवेश गर्छु चाहिँ। जस्तै सिटी एक्सप्रेस यहाँहरूले यति लामो समयदेखि जापानमा व्यवसाय गर्नुभएको छ, धेरै नेपालीहरूले पैसा पठाउँछन्। अहिले कति जति मेम्बरहरू हुनुहुन्छ चाहिँ लगभग लगभग सिटी एक्सप्रेसको चाहिँ
अहिले हाम्रो त यस्तो छ,
मोटामोटी रूपमा चाहिँ?
मेम्बर त हाम्रो धेरै नै हुनुहुन्छ।
हजुर
अब हामीले लगभग टोटल अहिले हेर्दाखेरि 60%भन्दा बढी हाम्रो मेम्बर हुनुहुन्छ। तर त्यो अनुसारको ट्रान्ज्याक्सन हुन्छ कि हुँदैन भन्ने विषय, ट्रान्ज्याक्सन चाहिँ अहिले अलिकति यो जति मेम्बर भयो त्यो जुन अनुपातमा बढ्नुपर्ने हो त्यो अनुपातमा चाहिँ बढेको छ।
मेम्बरहरू हुनुहुन्छ। हजुर हजुर हजुर
जस्तो हाम्रो अन्य मुलुकहरूमा हेर्दाखेरि अन्य मुलुक जस्तो जापानबाट हामीले केवल नेपाली मात्रै पठाउँदैनौँ, भियतनाम, इन्डोनेसियादेखि लिएर अनि यता क्याम्बोडिया, धेरै मुलुकहरू पठाउँछौँ हामी।
हजुर विभिन्न देश। हजुर
अरू मुलुकको चाहिँ एकदम ट्रान्ज्याक्सन बढ्दो छ। नेपालको सन्दर्भमा जति जुन सङ्ख्यामा, जुन अनुपातमा नेपालीहरूको सङ्ख्या बढेको छ त्यो अनुपातमा चाहिँ ट्रान्ज्याक्सन बढ्न सकिरहेको छैन।
ट्रान्जेक्सनहरू हुनुपर्ने हो, त्यो भएको छैन। हजुर हजुर हजुर। अब चाहिँ अलिकति म यहाँनिर मुख्य विषय चाहिँ आजको हाम्रो बसको विषयमा चाहिँ प्रवेश गर्न चाहन्छु चाहिँ। तपाईँ लामो समयदेखि यो रेमिट्यान्स क्षेत्रमा चाहिँ काम गर्नुभयो, जापानमा बस्नुहुन्छ, व्यवसाय विभिन्न व्यवसायहरू अरू ट्राभल्सहरू पनि गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। पछिल्लो समय विश्वभरि नै एउटा मुख्य समस्या अथवा राज्यलाई चुनौतीको रूपमा देखिएको र यहाँहरूको व्यवसायलाई पनि चुनौतीको रूपमा देखिएको चाहिँ हुण्डी कारोबार चाहिँ मौलाउँदै गएको छ। यसको गिरोह हेर्ने हो भने साँच्चै नै डरलाग्दो पनि छ विश्वभरि चाहिँ। पछिल्लो समय चाहिँ आज धेरै नेपालीहरूले थोरै पैसाको लोभले ठुलो रकम चाहिँ गुमाउनु पनि भएको छ। यहाँनिर चाहिँ बाहिर कति नआउला कति आउला र जसले हुण्डी कारोबार गर्नुहुन्छ त्यो मान्छे पनि धेरै डुबेको पनि धेरै यहाँनिर हामीले चाहिँ देखिरहेका हुन्छौँ। चाहिँ समग्र रूपमा हेर्दाखेरिमा चाहिँ यो कसरी यस्तो हुण्डी चाहिँ बढ्यो एक्कासी चाहिँ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अहिले चाहिँ नेपालीहरूमा के भइरहेको छ भने विशेष गरेर जापानमा विद्यार्थीहरू डिपेन्डेन्ट भिसामा बस्नेहरूलाई हुन्डी गर्नेहरूले यो रिमिट्यान्स कम्पनीहरूबाट पैसा पठाउँदाखेरि त्यो देखिन्छ, इमिग्रेसनलाई थाहा हुन्छ, त्यही भएर नपठाउनुहोस् भन्ने खालको एक किसिमको डर चाहिँ, डरको कारणले गर्दाखेरि सबैले लिगल रूपमा पठाउनुभन्दा त्यो इलिगल च्यानलबाट पठाउने जुन अब एउटा एक किसिमको डरको कारणले त्यो पठाउने गरेको भन्ने सुनिन्छ।
हजुर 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 हजुर
अब त्यो वास्तवमा त्यो रियालिटी चाहिँ होइन।
हजुर
हाम्रो रिमिटेन्स कम्पनीहरूबाट कुनै इन्फर्मेसन इमिग्रेसनमा जाने अथवा ट्याक्समा जाने त्यस्तो कुरा हामीले गर्दैनौँ।
हजुर हजुर
यो इन्फर्मेसन हामीसँग सीमित रहन्छ है।
सीमित रहन्छ। हजुर
त्यही भएर फेरि पैसा पठायो भनेर तपाईँलाई कारवाही गर्नुपर्ने भन्ने कुनै आवश्यक छैन, किनभने तपाईँले आफ्नो पैसा आफ्नै पैसा पनि हुनसक्छ, नेपालबाट ल्याएको पैसा पनि हुनसक्छ, अथवा यहाँ लोन लिएको पैसा पनि हुनसक्छ।
हजुर हजुर
त्यो पैसा पठाउन नपाउने भन्ने त होइन।
हजुर हजुर
तर जापानको रुलमा त त्यो पैसा पठाउन नपाउने भनेको त यो काम गर्न नपाउने, 28 घन्टाभन्दा बढी काम गर्न नपाउने भन्ने हो।
भन्ने। हजुर
तर यो पैसा 28 घन्टा पैसा कमाएर मैले पैसै पठाउन पाउन्न भनेर त कहीँ भनिएको छैन।
त्यस्तो चाहिँ छैन। हजुर
तर त्यसैलाई अब गलत किसिमको व्याख्या गरेर पैसा पठायो भने कतै भिसै नै समस्या आउने कि भन्ने खालको डर देखाइएको छ।
समस्या हुन्छ के भनेर चाहिँ। हजुर
त्यो कारणले पनि हुन्डी बढेको हुनसक्छ।
हजुर
अर्को कुरा अब कति कुराहरू रेटको कुरा पनि हुनसक्छ।
हजुर
हामी रिमिटेन्स कम्पनीहरूले एउटा फिक्स रेट हुन्छ, ब्याङ्कको रेट हुन्छ, त्योभन्दा बढी दिन सक्दैन।
हजुर हजुर
अब इलिगल च्यानलबाट पठाउँदाखेरि के हुन्छ भने अब त्यो बिना अब त्यहाँ कस्तो हुन्छ नेपालमा, यो यसमा के हुन्छ नेपालमा यो विशेष गरेर चाइनाबाट सामान जाँदाखेरि त्यो भन्सार जुन हुन्छ, नेपालबाट एलसी खोल्दाखेरि कम मूल्यको अन्डर भ्यालुएसन गरेर एलसी
हजुर हजुर पढाउने। हजुर
खोल्छन्। त्यसपछि यताबाट यहाँको हुन्डीको पैसा चाहिँ धेरै सामान लिएर जान्छन्।
हजुर
भनेपछि तपाईँको जस्तो 10 करोडको सामान लिएर गयो भने एलसी चाहिँ 1 करोडको मात्रै खोल्छन् र 9 करोडको चाहिँ यता अन्य यो हुन्डीबाट गएको पैसालाई प्रयोग गर्छन्।
1 करोडको मात्र बनाउने,
त्यो भनेपछि भन्सारमा के देखाउन पाइयो, लिगल रूपमा त 1 करोड मात्रै देखियो, 1 करोड मात्रै ट्याक्स तिर्ने हुने भयो, 9 करोड त बच्ने भयो।
1 करोड मात्रै गयो, ट्याक्स दिनु पऱ्यो।
त्यो भएर त्यो ठुलो बचेको पैसाको यता पनि अलिकति बढी रेट दिन सकिने भयो।
हजुर
त्यो हिसाबले पनि रेटमा अलिक डिफ्रेन्स हुने भयो। तर यता हेर्दा हामीले सामान्य कम अलिकति बढी पैसा पाएको हुनसक्छ।
हजुर
तर नेपालको सन्दर्भमा नेपालमा के धेरै एक त डलर पुग्दैन नेपालको लागि, एकदमै आवश्यक भयो नेपालको सन्दर्भ, नेपाल जस्तो मुलुकलाई नेपाल त्यही यो डलरले नै एक किसिमको आन्ते भएको छ, स्टेबल चलिरहेको छ।
हजुर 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 चलिरहेको छ देश चाहिँ हामीले। हजुर रेमिटेन्सबाट।
नत्र भने त हामीले पठाएको डलर नहुने हो भने त हाम्रो त असफल राष्ट्र हुन्छ नि, फेल स्टेट हुन्छ।
हजुर हजुर
त्यसले धानिएको छ पनि। केवल पैसा मात्रै होइन, हामी त पैसा मात्रै पठाएको छैनौँ कि, नेपाली पैसा होइन, यो त डलर हो।
हजुर
डलर नहुँदाखेरि तपाईँ श्रीलङ्का जब डलर सिद्धिँदै गयो त्यसपछि असफल राष्ट्र भयो, फेल स्टेट भयो होइन।
हजुर
धेरै मुलुकहरू जब डलर पुग्दैन, डलर नपुग्ने बित्तिकै असफल कसरी भन्छ भने नि, पैसा भए पनि नेपालमा नेपालीमा जति भए पनि त्यो वैदेशिक मुद्रा भएन भने नेपाल असफल हुन्छ, असफल राष्ट्रमा गनिन्छ कि।
हजुर हजुर हजुर
त्यो असफल भनेको जस्तो ब्याङ्कमा लोन तिर्न सकिएन भने तपाईँ ब्ल्याकलिस्टेड हुनुहुन्छ नि।
ब्ल्याक लिस्ट हुन्छ।
त्यस्तै चाहिँ हामीले पनि विदेशबाट लोन लिएका छौँ धेरै होइन, अनि विदेशबाट हामीले विशेष गरी इम्पोर्टहरू गर्नुपर्ने हुन्छ सामान, त्यसको लागि त डलर चाहियो।
हजुर हजुर सामान किन्दाखेरिमा डलर चाहियो। हजुर
त्यो भनेको टाइममा हामीले तिर्न सकिएन भने त हामी त ब्ल्याक लिस्टेड फेल लिस्टेड, एकदम त्यो हाम्रो असफल राष्ट्र हुन्छ नि।
ब्ल्याक लिस्टमा पऱ्यो। हजुर
त्यो धानेको के भने हामीले पठाएको पैसा पठाएर जुन डलर पठाएका छौँ, वैदेशिक मुद्रा पठाएका छौँ, त्यो पैसाले नेपाल धानिएको छ।
हजुर
त्यो पैसा नै हामी इलिगल माध्यमबाट पठायो भने चाहिँ नेपालमा एउटा त डलरको अभाव हुने भयो, दोस्रो ट्याक्स नै धेरै कम उठ्ने भयो।
हजुर ट्याक्स समग्र रूपमा राज्यलाई चाहिँ यसले ठुलो असर।
र राज्यले त धेरै देश त झन् गरिब गरिब हुँदै जान्छ, गरिब एकातिर गरिब गरिब हुँदै हुन्छ, देश गरिब हुनु भनेको त त्यस अल्टिमेट त्यसको इम्प्याक्ट चाहिँ हामीलाई पनि पर्छ।
हजुर हजुर।
हामीले जुन अब अहिले हेर्दा यसो हेर्दाखेरि अब अलिकति फाइदा हुन्छ भनेर पठाउँछ, 1 लाखमा ल 5,000 फाइदा भन्नु, तर तपाईँ सोच्नुहोस् आज 1 लाख पठाइयो, हामी देश धनी हुँदै गयो भने हाम्रो पनि पैसा स्ट्रङ हुँदै जान्छ, त्यो 1 लाखको भ्यालु पनि बढ्दै जान्छ।
5,000 फाइदा हुन्छ। हजुर। बढ्दै जान्छ।
यदि नेपालमा हामी देश गरिब हुँदै आयो भने त हाम्रो इन्फ्लेसन बढ्दै जान्छ, हाम्रो आजको 1 लाखको भ्यालु भोलि 10% इन्फ्लेसन हुने बित्तिकै 90,000 हुन्छ होइन।
हजुर। 90,000 हुन्छ।
हरेक वर्ष 10-10% घट्दै जान्छ नि हाम्रो भ्यालु कि।
हजुर।
हेर्दाखेरि 1 लाख पठाएको हुन्छ, अहिलेको 1 लाख हुन्छ, तर एक वर्षपछि त्यसको भ्यालु 90,000 भएको हुन्छ। हेर्दाखेरि हामीले 4-5 हजारको फाइदा हेरिन्छ, अल्टिमेट हेर्ने हो भने त्यो त्यसले झन् घाटा परिरहेको हुन्छ नि होइन।
5,000 फाइदा ठुलो क्वान्टिटीमा हेर्दाखेरिमा चाहिँ।
त्यो त घाटा परिरहेको हुन्छ, आफैले घाटा परिरहेको हुन्छ कि हरेक नागरिक आफ्नो पैसा कम भइरहेको हुन्छ।
हजुर हजुर हजुर। हरेक नागरिकले चाहिँ आफैलाई चाहिँ घाटा हुने कारण। हजुर।
यसरी देशलाई कसरी देशलाई घाटा पर्नु भनेको त अल्टिमेटली हामी आफैलाई पनि घाटा पर्नु हो, हाम्रो पैसाको मूल्य घट्नु हो भन्ने किसिमको शिक्षा ज्ञानको अभावले पनि यो हुण्डी मामला हुनसक्छ।
हजुर। हजुर।
र दोस्रो कुरा राज्यको पनि दायित्व छ कि राज्यले पनि जुन ट्र्याकिङ हुनुपर्ने, त्यो कसले कसलाई पैसा पठायो भन्ने ट्र्याकिङ सिस्टम अब बनिसकेको छैन।
हजुर। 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 हजुर।
तर केही वर्षभित्र अब यहाँ नेपालमा राष्ट्रिय परिचय पत्र भन्ने अहिले बन्दैछ।
हजुर।
राष्ट्रिय परिचय पत्र बनिसकेपछि अब ट्र्याकिङ सिस्टम पनि हुन्छ, कसले कसलाई कसरी पैसा पठायो भन्ने त्यो ट्र्याकिङ सिस्टम भइसकेपछि धेरै कुरा कन्ट्रोलमा आउन सक्छ।
हजुर। हजुर।
त्यसको लागि केही वर्ष लाग्न सक्छ, एक केही वर्षपछि चाहिँ यो सबै कन्ट्रोलमा त्यो सिस्टमले नै कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ।
हजुर।
दोस्रो एउटा त ट्र्याकिङ सिस्टम, अर्को चाहिँ हाम्रो राज्यले गर्नुपर्ने कुरा के हो भने कुनै कुराहरू किन्दाखेरि त्यो इन्कम सोर्स देखाउनु पर्ने, त्यसलाई बाध्यात्मक पारियो भने तपाईँले जब गाडी किन्नु पऱ्यो भने तपाईँको पैसा कहाँबाट आएको त भन्ने कुरा सोर्स देखाउन सक्नु पऱ्यो, इन्कम सोर्स देखाउनु पऱ्यो।
हजुर। हजुर। इन्कम सोर्स चाहिँ देखाउन सक्नु।
जग्गा किन्दाखेरि हो, जे गर्दा पनि तपाईँको इन्कम सोर्स देखाउनु पर्ने सिस्टम हामी डेभलप गर्न सकियो भने पनि धेरै हदसम्म कन्ट्रोल गर्छ।
जस्तै अलिकति यहाँनिर चाहिँ पछिल्लो समय हेर्दाखेरिमा चाहिँ यति जस्तै जापानकै सन्दर्भमा कुराकानी गर्ने हो भने चाहिँ जापानमा झन्डै झन्डै अहिले 2 लाख नेपाली लगभग लगभग पुग्न लागिसक्नु भएको छ। 2 लाख नेपालीको इन्कम मात्रै हेर्ने हो भने त अरबौँमा जान्छ चाहिँ एक महिनामा चाहिँ मान्छेले कुरा गर्दाखेरिमा। तर त्यो ट्रान्जेक्सन हेर्ने हो भने राज्यलाई त्यति पैसै जाँदैन, मान्छेले कहाँबाट पठाइरहेछ, आधीभन्दा धेरै रकम भन्दा 90% अलि पैसा त बाहिरबाट गइरहेछ भन्ने चाहिँ त्यसरी चाहिँ सुनिन्छ। यहाँ थोरै अलिकति बढी चाहिँ विद्यार्थी र डिपेन्डेन्टलाई चाहिँ त्रास पनि देखाइएको छ। रेमिट्यान्सबाट पैसा पठायो भने तिम्रो पैसाको रेकर्ड रहन्छ, इमिग्रेसनमा चाहिँ भोलि त्यो देखिन्छ, त्यसले भिजामा समस्या आउँछ र तिम्रो भविष्य चाहिँ डामाडोल हुन्छ भन्ने मेन त्रास चाहिँ जापानमा त्यो देखिन्छ। हजुर लामो समयदेखि जापानबाट व्यवसाय गर्नु भएको छ चाहिँ ठ्याक्कै अलिकति रेमिट्यान्सबाट पैसा पठाउँदाखेरि विद्यार्थी डिपेन्डेन्टले चाहिँ एक वर्षमा कति पैसा पठाउन मिल्ने हो र यसको लिमिट के कस्तो हुन्छ, अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस्।
होइन, यसमा त यसो हुन्छ, यति नै पठाउन पाइन्छ भनेर ठ्याक्कै भन्न अप्ठ्यारो के छ भने तपाईँ सोर्स, तपाईँ पैसा आएको कुनै स्रोत छ भने त जति पैसा पठाउनु पाइन्छ।
हजुर। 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 पाइन्छ।
यसमा एकचोटिमा हामीले पठाउने 100 मानसम्म एकचोटिमा पठाउन पाइयो,
हजुर। हजुर। एकचोटिमा एक झन् 10 लाखसम्म पठाउनु मिल्यो।
10 लाखसम्म त पठाउन पाइन्छ।
हजुर।
तर एउटा कुरा 10 लाख अनि स्रोत देखाउन सक्नुभयो भने भोलि तपाईँले मानौँ न लोन लिनुभयो कसैसँग, अथवा तपाईँको उताबाट कति दाजुभाइले अथवा कसैले पठाइदिए, आफ्नो प्यारेन्ट्सले पठाएको पैसा होला, अथवा तपाईँको यहाँ चिठा पऱ्यो होइन, अथवा स्रोत देखाउन सक्नुभयो नि, त्यो स्रोत देखाउन सक्नुभयो भने त जति पनि पैसा पठाउन पाउनुहुन्छ।
हजुर। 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 हजुर।
पैसाको लिमिट एकचोटिमा 100 मान हो।
हजुर।
पैसा पठाउनको लागि आफ्नै पैसा, लिगल पैसा, लिगल उद्देश्यको लागि र लिगल आफ्नै मान्छेलाई पठाउनको लागि त्यस्तो धेरै हर्डल छैन, अप्ठ्यारो छैन।
हजुर। अप्ठ्यारो चाहिँ छैन।
तर अब तपाईँको त्यसको लागि त्यो इन्कम सोर्स देखाउनुपर्छ, धेरै ठुलो पैसा पठाउनुको लागि।
हजुर। ठुलो पैसा भएन।
सानसानो पैसाको पठाउनुको लागि त त्यस्तो स्रोत केही देखाउनु पर्दैन। हामीले अहिले विद्यार्थीको लागि महिनामा हामी कति छ,
हजुर।
तर यसलाई तपाईँले एडिट गर्न मिल्छ नि। त्यस्तो छ, अहिले हाम्रो चाहिँ 9 लाख एक महिना, लिमिट एक महिनाको छ।
हजुर।
अनि त्यसपछि एक वर्षमा चाहिँ 30 लाख,
हजुर। हजुर।
30 लाख त्यो म भने
त्योभन्दा माथि गयो भने चाहिँ अब त्यही।
अहिले चाहिँ हाम्रो विद्यार्थीहरूको लागि चाहिँ 90 मान एक महिनामा, एक वर्षमा 300 मान पठाउनुको लागि हामीले अहिले
हजुर। एक महिनामा 90 लाख भनेको वर्षमा 3 लाखसम्म चाहिँ 30 लाखसम्म पठाउँदाखेरिमा चाहिँ कुनै समस्या आउँदैन,
समस्या होइन, त्योभन्दा पनि समस्या आउने कुरा त होइन कि त्यति बेलासम्म हामीले विद्यार्थीको रूपमा हामी पठाइदिन्छौँ।
समस्या आउँदैन। हजुर। हजुर।
त्योभन्दा बढी पठाउनु पऱ्यो भने उहाँहरूले प्रुफ इन्कम कहाँबाट आएको।
हजुर। हजुर। हजुर।
हामीले रोक्नुपर्ने कुरा के हो भने नि, कति त्यो फ्रड गरेर कमाएको पैसा हो कि, अथवा ड्रग्सहरू बेचेर कमाएको पैसा हो कि, अथवा मनी म्युल गरेर कुनै ह्याकिङ, इन्टरनेट ह्याकिङ गरेर चोरेको ठगेको पैसा हो कि, अथवा त्यस्तो कुराहरू हेर्छौँ।
हजुर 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 हजुर
अनि कुन उद्देश्यले पठाउने, अब कहाँ नेपालमा आफ्नै खातामा पठाउने हो कि आफ्नै फ्यामिलीलाई पठाउने हो कि होइन, लिभिङ एक्सपेन्सको रूपमा, त्यो उद्देश्य पनि फरक पार्छ, उद्देश्य भयो।
हजुर हजुर हजुर।
यस्ता यस्ता कुराले फरक पार्ने हो। तर सामान्यतया तपाईँको 300 मानसम्म पैसा पठाउनको लागि वर्षमा समस्या हुँदैन।
अब यहाँनिर हामीले यसरी बुझौँ चाहिँ जापानमा चाहिँ पछिल्लो समय धेरैजना विद्यार्थीहरूलाई डिपेन्डेन्टहरूलाई चाहिँ टार्गेट बनाएर चाहिँ हुन्डियालाहरूले चाहिँ यो व्यवसाय चाहिँ चलाएको चाहिँ देखिन्छ। अब एक वर्षमा हामीले झन्डै झन्डै अब झन्डै 20-30 लाख रुपियाँसम्म चाहिँ पठाउँदाखेरिमा समस्या हुँदैन भने विद्यार्थीले धेरै कमायो भने पनि कमाउने नै त्यति नै हो। भनेपछि हामीले खासै रेमिट्यान्स गरेर पैसा आधिकारिक रूपमा चाहिँ नेपाल आफ्नो घरमा पैसा पठाउँदाखेरिमा समस्या चाहिँ हुँदैन है भनेर चाहिँ बुझ्न सकिन्छ।
त्यो हो, त्यो मैले भनेको होइन, हामीले भनेको त्यही हो, नेपालीहरूले कमाउने चाहिँ सामान्य काम गरेर कमाउने चाहिँ 150 200 मान 300 मानसम्म हो, त्यति पठाउनुको लागि समस्या हुँदैन भनेर है हामी चाहिँ त्यो लिमिट कायम गरेको।
हजुर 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 हामीले हजुर
अब त्योभन्दा बढी कमायो भने शङ्का गर्नुपर्ने भयो। अहिले 500 विद्यार्थीले हजारमा ल्यायो भने त कहाँबाट ल्यायो भन्ने हुन्छ नि, त्यसको लागि हामीले प्रुफ खोज्छौँ।
हजुर हजुर हजुर
200-300 मानसम्मको वर्षमा 200-300 मानसम्मको लागि चाहिँ हामीले त्यो चाहिँ सामान्य काम गरेर कमाएको भन्ने नै त्यो अर्थमा लिन्छौँ।
हजुर हजुर अप्ठ्यारो हुँदैन। यहाँनिर अर्को कुरा चाहिँ ठ्याक्कै विद्यार्थी र डिपेन्डेन्टहरूको लागि जस्तै अलिकति भाषाको रूपमा पनि कमजोर अलिकति समस्या हुन्छ, अलिक त्यति बुझ्नु भएको हुँदैन नियम कानुनको रूपमा चाहिँ ठ्याक्कै यो रेमिटेन्सलाई लगेर चाहिँ इमिग्रेसनसँग जोडिदिन्छन्, जसले यो व्यवसाय चाहिँ हुन्डी कारोबार चाहिँ गरिरहेको हुन्छन्। यो ठ्याक्कै तिमीले देखायो भने इमिग्रेसनले भोलि समात्छ, त्यस्तो कुराहरू पनि देखाइरहेछन्। खास यहाँनिर यो रेमिटेन्स पठाउने पैसासँग र इमिग्रेसनसँग कुनै के सम्बन्ध हुन्छ?
त्यसो हुँदैन हुँदैन।
केही पनि हुँदैन।
त्यसमा चाहिँ हाम्रो के हुन्छ भने यो कोजिन्चो हो हो भन्ने हुन्छ एउटा, त्यो हामीसँग भएको डेटाहरू छ, त्यो हामी कसैलाई नै त्यो कहीँ कहीँ दिनुपर्ने त्यो अवस्थै हुँदैन।
हजुर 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 कसैलाई पनि दिनु। हजुर
हामीलाई कसैले माग्नु पनि माग्दैन, दिनु पनि पर्दैन।
हजुर
अब यो कस्तो हुन्छ, अब इमिग्रेसन दिनुपर्ने कुनै हाम्रो त्यो कुनै सम्बन्धै भएन, कुनै सिस्टमसँग लिङ्क पनि छैन, दिनुपर्ने बाध्य परिस्थिति पनि छैन।
सम्बन्धै छैन व्यवसाय। हजुर हजुर
त्यही भएर यो नचाहिने
यो अफवाह र हल्ला मात्रै फैलाएको।
मात्रै
अब यो सँगै जस्तै यहाँनिर चाहिँ तपाईँहरूको व्यावसायिक रूपमा हजुर
जस्तो यो दिनुपर्ने कस्तो अवस्था भने जस्तो त्यो जसले पनि हो, त पुलिसले कुनै आपराधिक केस घट्यो, आपराधिक केस घट्यो भने त तपाईँलाई पनि छानबिन गर्दाखेरि तपाईँलाई त्यो पुलिसले त जसलाई पनि आपराधिक मान्छे छ भने त अपराध गर्यो भने त केरकार गर्दाखेरि सोधखोज गर्न सक्छ।
हजुर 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 हजुर
त्यो बेला त सबैले मैले पनि दिनु पऱ्यो, जसले पनि दिनु पऱ्यो उसको पुलिसको आपराधिक केसमा घटेमा मात्रै होइन, त्यो छानबिन गर्नु पऱ्यो भने अन्य अवस्थामा त कहीँ दिनुपर्ने अवस्था हुँदै
हजुर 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 छैन। हजुर भनेपछि विद्यार्थी डिपेन्डेन्टले चाहिँ आज थोरै पैसाको लोभमा चाहिँ ठुलो रकम आफ्नो कहिलेकाहीँ गुमाइ पनि रहनु भएको छ भनेपछि उहाँले आधिकारिक माध्यमबाट चाहिँ रेमिटान्स गर्दाखेरिमा कुनै पनि समस्या हुँदैन भनेर हामीले यसरी पनि बुझ्न सक्छौँ।
हुँदैन।
हजुर
एकदमै समस्या हुँदै हुँदैन, त्यसमा निर्धक्क गरेर पठाइहाल्छ।
पठाउँदा हुन्छ। हजुर म अर्को विषय चाहिँ अब यो हुन्डी यति फैलियो, यहाँहरू तपाईँहरू व्यवसाय गर्ने मान्छेहरू पनि अहिले त मारमा हुनुहुन्छ पुरै चाहिँ होइन, अनि यति अरबौँ रकम पैसा जानुपर्ने राज्यलाई पनि घाटा नै छ।
एकदम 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 आराम हुन्छ।
अलिकति जस्तै सिआइबीले पनि पछिल्लो समय चाहिँ धेरै यसको चाहिँ जस्तै छानबिनहरू अलिकति ट्र्याकिङहरू थोरै गरिरहेछ भन्ने हल्ला सुनिन्छ, तर अहिलेसम्म त्यस्तो चाहिँ खासै चाहिँ केही परिणाम चाहिँ देखिँदैन चाहिँ। अब यो यहाँलाई अलिकति यही क्षेत्रमा चाहिँ लामो समय लाग्नु भएको छ, काम गरिरहनु भएको छ, विश्व बजार पनि बुझ्नु भएको छ, हुन्डी रोकथामको उपायहरू के के हुन्छन् होला चाहिँ?
सायद मैले अघि पनि भने एउटा त विशेष गरेर त्यो नलेजको अभाव पनि, मतलब यो हुन्डीकोले गर्दा के हामीलाई बेफाइदा छ भन्ने कुरा सबैले बुझ्नु पर्यो।
हजुर नलेजको हजुर बेफाइदा छ, बुझ्नुपर्छ।
देशलाई कति घाटा छ, त्यो देशलाई घाटा हुनु भनेको अल्टिमेटली आफूलाई नै घाटा हुनुभयो भनेर मैले अघि भने नि, देशमा एउटा त ट्याक्स कम जाने, अहिले जस्तो 10 करोडको सामान भित्राउँदाखेरि 1 करोडको एलसी खोलेर त्यसको ट्याक्स तिरिन्छ, 9 करोडको ट्याक्स तिर्दैन भनेपछि 9 करोडको ट्याक्स घाटा।
हजुर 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 हजुर
दोस्रो त डलर जाँदैन।
हजुर
त्यसो भएर एक किसिमले देशलाई ठुलो घाटा हुन्छ, देश कङ्गाल बन्दै जान्छ, गरिब हुँदै जान्छ। देश गरिब हुँदै जाँदाखेरि हामीलाई पनि त्यसको असर पर्छ भन्ने कुरा।
असर चाहिँ हरेक व्यक्तिलाई पर्ने।
नेपालमा इन्फ्लेसन 10% बढ्दै गयो भने हाम्रो पैसाको भ्यालु चाहिँ 10% नै घट्दै जान्छ।
हजुर घट्दै जान्छ।
1 लाख अहिले 1 लाख पठायो, अर्को वर्ष 90,000, त्यस्तो भ्यालु पैसा त 1 लाखै रहन्छ तर भ्यालु चाहिँ 90,000को हुन्छ भन्ने कुरालाई बुझ्न सकियो भने होइन देशलाई धनी बनाउनुपर्छ, देशमा यस केही गर्नुपर्छ भन्ने किसिमको एक किसिम त्यो ज्ञान भयो भने सायद पठाउँदैन कि भन्ने एउटा अजम्सन हो होइन।
हजुर 90 हुन्छ। हजुर हजुर एक खाले जेनरली जस्तै यहीँ पनि अहिले भन्ने हो भने हजुर
एउटा त त्यो भयो, एउटा हरेक व्यक्तिले गर्नुपर्ने कुरा।
हजुर
दोस्रो कुरा चाहिँ नेपाल सरकारले पनि, राज्यले पनि गर्नुपर्ने कामहरू अघि मैले भने यसलाई चाहिँ इन्कम सोर्स, कुनै सामानहरू किन्दा केही किन्दाखेरि, ठुल्ठुला मोटर गाडीहरू किन्दा, जग्गा किन्दाखेरि, कुनैमा केही अमाउन्ट, ठुलो अमाउन्टको केही सामानहरू किन्दाखेरि इन्कम सोर्स देखाउनै पर्ने, कहाँबाट त्यो पैसा आएको भनेर देखाउनु पर्ने, त्यस्तो सिस्टम चाहिँ डेभलप गर्नुपर्ने भने पनि
हजुर हजुर हजुर, देखाउनु पर्ने त्यस्तो सिस्टम भयो भनेपछि जस्तै विदेशबाट पठाउने मान्छेले पनि लिगल रूपमा चाहिँ पैसा कमाउने पठाउँछ, दिन्छ।
लिगल रूपमा पठाउँछ नि। त्यो कहाँबाट आएको हाम्रो रिमिटेन्स कम्पनीले त बगैँचा प्रमाण दिन्छौँ नि, त्यो एउटा कन्ट्रोल हुन्छ।
हजुर हजुर
दोस्रो चाहिँ ट्र्याकिङ सिस्टम।
हजुर हजुर
अहिले हुन्डी बढेको ट्र्याकिङ सिस्टम नभएर हो। ट्र्याकिङ सिस्टम नहुनुको कारण चाहिँ हाम्रो अहिलेको जुन my number भन्छ नि, त्यस्तै राष्ट्रिय परिचय पत्र भनेको नेपालमा यहाँ my number जस्तै हो।
हजुर हजुर, my number कार्ड। हजुर,
त्यो बनिसकेपछि एउटा नम्बरले सबै उसको थाहा हुन्छ कि ट्रान्ज्याक्सन, अनि त्यो पैसा उसको ट्रान्ज्याक्सन कसरी भइरहेको सबै थाहा हुन्छ।
कति कहाँबाट कमायो कहाँबाट आयो भन्ने सबै ट्रान्जेक्सन। हजुर,
अहिले के छ, एउटा ब्याङ्कबाट ट्रान्ज्याक्सन गऱ्यो अर्को ब्याङ्कबाट गऱ्यो देखिँदैन, थाहा हुँदैन, ट्र्याक हुँदैन होइन।
देखिँदैन, थाहा हुँदैन।
अब ट्र्याक त हुन पनि त्यो नाम पनि एउटै, धेरैको नाम मिल्छ नि, नाम डेट अफ बर्थ पनि मिल्छ, त्यो ट्र्याकिङ गर्न पनि गाह्रो छ कि, त्यति सजिलोसँग ट्र्याकिङ हुँदैन।
हजुर हजुर
अब एकदम सोचेर धेरै इन्भेस्टिगेट गऱ्यो भने त थाहा हुन्छ, तर सजिलोसँग ट्र्याकिङ हुँदैन।
हजुर
अब जब my number अथवा नेपालमा राष्ट्रिय परिचय पत्रको सुरुवात हुन्छ, अब चाँडै सुरुवात पनि हुँदैछ, अब हुँदैछ, त्यसलाई नै अब तपाईँले पैसा पठाउँदाखेरि अनिवार्य त्यो राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने बाध्यतात्मक व्यवस्था गरिसकेपछि यस्ता किसिमका इलिगल कामहरू धेरै कन्ट्रोलमा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर, कन्ट्रोल हुँदै जान्छ। हजुर, अब हामी अलिकति अन्तिम अन्तिममा पनि आएका छौँ। अन्तिममा जस्तै अहिले धेरैजना नेपाली विद्यार्थीहरू जापान आउँदै हुनुहुन्छ र जापान आइरहनु भएको छ र जापानमा अलिकति पछिल्लो समय कामको पनि धेरै समस्याहरू देखेका छन्। अलिकति जेनरली विद्यार्थीहरूले बुझ्ने कुरा नलेजहरू चाहिँ अलिकति त्यो नहुँदाखेरिमा चाहिँ धेरै समस्याहरू पनि उत्पन्न हुँदै गएका छन्। अलिकति जापानको बारेमा यहाँ यति लामो समय जापान बस्नु भएको छ चाहिँ जापान कस्तो देश हो, कसरी चल्नुपर्छ, अलिकति व्यावसायिक रूपमा पनि यहाँ धेरै व्यवसाय गर्नुभयो जापान चाहिँ गरिरहनु भएको छ, सफल हुनुहुन्छ चाहिँ थोरै अलिकति केही इन्फर्मेसन जानकारीहरू चाहिँ केही कुराहरू चाहिँ जापान सम्बन्धी चाहिँ बताइदिनुहोस्। जापान कस्तो देश हो, कसरी अगाडि बढ्दाखेरिमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ थोरै अलिकति।
अनि यसमा त अब धेरैलाई मभन्दा पनि अब धेरै साथीहरू विज्ञ नै हुनुहुन्छ। जापानमा आइसकेपछि धेरै कुरा लगभग एउटा कुरा जापानमा मैले सधैँ भन्ने गरेको पनि गरेको छु।
हजुर हजुर
जापानमा सबभन्दा पहिले त बुझ्नुपर्ने कुरा आइसकेपछि भाषाको सबभन्दा ठुलो महत्त्व हुन्छ, भाषा सिक्नु पऱ्यो।
हजुर, महत्त्व। हजुर
त्यसपछि अर्को कुरा यहाँको संस्कारको संस्कृति चालचलनको कुरा छ नि।
हजुर हजुर,
अब हामीले नेपालमा जुन कुरालाई हामीले सामान्य मान्छौँ त्यो यहाँ सामान्य हुँदैन। अब यहाँ त्यो मेवाको गर्नु हुँदैन भन्ने एउटा मन्त्र छ होइन, धेरै कुरा अरूलाई मेवाको गर्ने काम चाहिँ गराउनुहुन्न भन्ने, त्यो मेवाको भन्ने कुराले धेरै कुरा यहाँको म्यानर कन्ट्रोल भएको छ।
महत्त्वपूर्ण हुन्छ। हजुर हजुर, अरूलाई डिस्टर्ब गर्नुहुन्न कन्ट्रोल बक्स। हजुर
त्यो अर्को त्यो मेवाको गर्नु भनेको ठुलो अपराध गर्नु हो जस्तो फिल गर्छ नि हामीले।
हजुर
त्यो नेपालीहरूले त्यो कुरा चाहिँ सिक्नुपर्छ है।
हजुर
त्यो सिक्यो भने धेरै कुराहरू कन्ट्रोल हुन्छ। तपाईँले ट्रेनमा हिँड्दाखेरि अहिले हुन्छ नि, ट्रेनमा पनि नेपालीहरूले कहिले पुरै नाच्ने गाउने होइन, ट्रेनभित्रै गर्ने अथवा जुन अभद्र व्यवहार अहिले हेर्दाखेरि यहाँबाट हेर्दा एकदमै अड फिल हुने किसिमको व्यवहार गर्छ नि, त्यस्ता व्यवहार चाहिँ गर्नु चाहिँ मेवाको हो भन्ने कुरा बुझ्न सकियो भने धेरै कुरा कन्ट्रोल हुन्छ।
हजुर हजुर हजुर
एउटा कुरा त्यो व्यवहार पनि बुझ्नु पऱ्यो।
हजुर हजुर
एउटा नेपालीले मेवाको गर्दाखेरि सारा अरू नेपालीलाई पनि धेरै असर गरे आउँछ है, त्यो कुरा पनि बुझिदिनु पऱ्यो।
हजुर,
एउटाले अब त्यो कोठामा गएर गोमी जथाभावी फालिदिँदाखेरि त्यसले अरू नेपालीलाई पनि त्यो घर लिन कति गाह्रो हुन्छ, काममा पनि होइन त्यस्तै हो।
गएको हुन्छ।
एउटा नेपालीले अलि राम्रो काम गर्दैन भने अहिले चाहिँ जिसिसीहरू तोक्ते गिनेमा आउँछन्, उनी एउटा नेपालीहरूले राम्रो काम गरिदियो भने धेरै नेपालीहरू आउँछन्।
हजुर हजुर हजुर,
अब त्यो एउटा नेपालीले गल्ती गर्यो भने त्यो नेपालीलाई ल्याउँदैन, अरू देशबाट ल्याउँछ।
अरू देशबाट ल्याउँछ अहिले।
त्यो भएर हरेक नेपालीहरू आफैमा पनि यहाँ दूत हुन् कि राजदूत जस्तो।
हजुर,
राजदूत चाहिँ लिडर हो, यहाँ इन्फर्मल राजदूत हो वा इन्फर्मल राजदूत सबै नेपाली राजदूत हो।
राजदूत सबै हरेकले प्रतिनिधित्व गरिरहेको छ देशको।
राजदूत हरेक राजदूत प्रतिनिधित्व गर्छन् देश।
हजुर
उसले अहिले के सोच्नु पऱ्यो भने म भनेको म विदेशमा आएको छु, मेरो हरेक एक्टिभिटीले मैले देशको प्रतिनिधित्व गरिरहेको छु भन्ने फिल चाहिँ हुनु पऱ्यो।
हजुर
त्यसले गर्दा मैले कमसेकम मेरो कारणले गर्दाखेरि धेरैलाई अप्ठ्यारो पर्न सक्छ, मेवा पर्न सक्छ।
हजुर
त्यो भन्ने कुरा बुझ्यो भने ऊ सतर्क भएर धेरै कामहरू गर्छ।
हजुर
एउटा त्यो त बुझ्नै पऱ्यो। त्यसपछि त यहाँ सबभन्दा काम गर्नु पऱ्यो। बिजनेस पनि, बिजनेस गर्नु भनेको त एउटा च्यालेन्ज पनि छ होइन, सबै मान्छेले बिजनेस गर्न पनि सक्दैन, फेरि सबैले उसले बिजनेस गरेर सफल भयो भनेर सबै सफल हुन पनि सक्दैन।
हजुर हजुर
तर खोज्दै जाने पहिले नलेज दिइसकेपछि एउटा लेभलको कमाइ गरिसकेपछि एउटा र यसलाई बिजनेसमा म आफै बिजनेस गर्छु भन्न पनि सक्नुहुन्छ।
हजुर,
त्यो त हामी फेरि यो अहिले सबैले कस्तो बिजनेस गर्ने के गर्ने भन्ने विषय त फेरि छुट्टै विषय हो।
छुट्टै विषय होला।
तर एउटा कुरा बिजनेस नगरे पनि आफ्नो पैसालाई त्यो आइडल राख्नुभन्दा बचेको पैसालाई सबै पैसालाई बचेको पैसालाई कसरी लगानी गर्दाखेरि त्यसलाई बढाउँदै जान सकिन्छ भन्ने ज्ञान चाहिँ हुनुपर्छ।
सदुपयोग। हजुर।
त्यो चाहिँ अहिले जस्तो जापानमा ब्याङ्कमा राखेर ब्याज आउँदैन, त्यसलाई के गर्छ, जापानकै सेयर मार्केटहरू पनि छन्, थुप्रै अरू धेरै कुराहरू छन् जापानमा पनि पैसालाई बढाउन सक्ने।
आउँदैन। हजुर। हजुर।
त्यो बाहेक नेपालमा पनि लगानी गर्न सकिन्छ। सानो सानो लगानी 5,000 अथवा 10,000 एक मान होइन बचाउन सकिन्छ नि।
हजुर।
त्यसलाई चाहिँ त्यतिकै खर्च गर्ने कि नेपाल जापानको ब्याङ्कमा राख्ने कि त्यसलाई सदुपयोग गरेर त्यसलाई अब नेपालमा 10 वर्षपछि जाँदाखेरि त्यसको डबल होस् त्यो भन्ने सोच्ने।
डबल होस्। हजुर।
त्यो गर्नको लागि त्यसलाई अहिले नयाँ नेपालमा नयाँ यो म्युचुअल फन्ड सम्बन्धी कन्सेप्ट आएको छ, यो एसआइपी सम्बन्धी लगानी भन्ने हो, त्यही नै हो।
हजुर। हजुर।
त्यसै नेपालमा पनि सेयर मार्केटको अहिले छ। सेयर मार्केट कसरी गर्ने, सेयर मार्केटमा लगानी कसरी गर्ने, त्यसको डिम्याट अकाउन्ट खोल्नुपर्ने हुन्छ, डिम्याट अकाउन्ट कसरी खोल्ने, यस्तै यस्तै कुराको लागि विशेष गरेर साना साना लगानी सेयर मार्केटको सन्दर्भमा, डिम्याट अकाउन्टको सम्बन्धमा बुझ्नको लागि भोलि नेपालबाट हामीले सिटी एक्सप्रेसले नेपालबाट विशेषज्ञहरू ल्याएर, सम्बन्धित क्षेत्रको विशेषज्ञहरू ल्याएर भोलि राम्रो एउटा बेङ्क्योकाई एउटा शिक्षाप्रद कार्यक्रम गर्दैछौँ।
हजुर। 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 हजुर।
त्यसमा सबै अब जो जो यहाँ उपलब्ध हुनुहुन्छ सिनोहुकुमा, यो सोलमारी मुरा हलमा हामी सोलमारीमा 2 बजेबाट गर्दैछौँ।
हजुर। सिनोबु कुमारहरूको सोलमारीको 2 बजी। हजुर।
त्यसमा अब समय हुने साथीहरू र इच्छुक छ या साथीहरूलाई त्यहाँ आइदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हजुर।
त्यहाँ धेरै कुराको ज्ञान हुन्छ, नेपालमा कसरी लगानी गर्ने भन्ने सन्दर्भमा, त्यही अघि मैले भने सेयर मार्केटको सम्बन्धमा सानो सानो लगानीलाई कसरी नेपालमा सदुपयोग गर्ने भन्ने सन्दर्भमा।
हजुर, यो हजुर। हजुर। हजुर।
अन्य कुराहरू त अब हामी त्यस्तै अब छुट्टै एउटा नेपालमा व्यवसाय, जापानमा व्यवसाय कसरी गर्ने, कुन सेक्टरमा राम्रो होला भन्ने विषय होइन, धेरै कुराहरू छन्।
हजुर। विभिन्न इन्फर्मेसन जानकारीहरू चाहिँ हजुर।
अब त्यति मात्रै होइन, यहाँ गर्नुपर्ने कुराहरू, ज्ञानवर्धक कुराहरू गर्नुपर्ने कुराहरू, विशेष गरेर जापानमा यो जापान फेरि यो हाम्रो ल्याङ्ग्वेज पनि यो जापानिज ल्याङ्ग्वेज भयो, फेरि खान्जी छ।
हजुर। खान्जी छ।
धेरै नेपालका यो जसले कम्पनी चलाइराख्नु भएको छ उहाँहरूलाई पनि त्यो आफ्नो अडिट रिपोर्ट हेर्न पनि जान्नुभएको छैन, कसरी हेर्ने, ब्यालेन्स सिट कसरी हेर्ने होइन, त्यहाँको अरू कसरी हेर्ने भन्ने विषयमा पनि हामीले सिकाउनु पर्ने छ।
हजुर, धेरै समस्याहरू छ। हजुर। हजुर।
त्यो हेर्ने तरिका, पढ्ने तरिकाहरू पनि त्यो पनि हामीले बिस्तार बिस्तार हामीले त्यस्तो कार्यक्रम पनि गर्छौँ आगामी दिनहरूमा।
हजुर।
र कसरी हुन्छ यो लिट्रेसी, यो फाइनेन्सियल लिट्रेसी बढाउने काम चाहिँ सिटी एक्सप्रेसले गर्दै जानेछ। त्यसमा व्यापारीहरूलाई पनि, विद्यार्थीहरूलाई पनि, कामदारहरूलाई पनि, सबैलाई मिल्ने किसिमको काम चाहिँ
सबैले भोलि हुने कार्यक्रममा सबैले जसले पनि उपस्थिति पनि जनाउन सकिन्छ।
सबैको उपस्थित छ। र यो पहिलो चरणको हो।
हजुर।
अब हामीले यस्ता कार्यक्रमहरू चाहिँ बिस्तारै गर्दै जान्छौँ। यो फाइनेन्सियल लिट्रेसी, यो साक्षरता यो दिने काम, ज्ञान दिने काम चाहिँ गर्दै जान्छौँ।
गर्दै जानुहुन्छ। हजुर। हजुर। आज दर्शकवृन्द, आज हामीले विशेष गरेर चाहिँ जापानमा पछिल्लो समय देखिएको हुण्डी कारोबार र अलिकति जस्तै यसबाट चाहिँ पर्ने असरहरू र आफूलाई पर्ने घाटाहरू, समग्र देशलाई कसरी घाटा भइरहेको छ भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। हामी अन्तिममा छौँ। अन्तिममा केही कुराहरू चाहिँ जापानवासी नेपाली दाजुभाइहरूको, तपाईँ एउटा अभिभावक पनि हुनुहुन्छ, लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गैर आवासीय नेपाली सङ्घको नेतृत्व पनि गर्नुभयो धेरै देशहरूमा चाहिँ, अहिले यहाँहरूको शुभचिन्तकहरू पनि हुनुहुन्छ। अहिले समग्र माहौल हेर्ने हो भने चाहिँ अलिकति उदास लाग्दो छ गैर आवासीय नेपाली सङ्घतिर चाहिँ, तर व्यावसायिक रूपमा चाहिँ यहाँ निकै सफल पनि हुनुहुन्छ। अन्तिममा चाहिँ केही कुराहरू भन्न चाहनुहुन्छ?
अब विशेष गरी गैर आवासीय नेपाली सङ्घको निर्वाचनमा जुन किसिमको घटना घट्यो अब र त्यो सफल हुन सकेन, त्यसको लागि त म सम्पूर्ण हाम्रा मतदाताहरू जति पनि मेम्बर हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका, उहाँहरूप्रति म क्षमा प्रार्थी पनि छु।
हजुर। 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 हजुर।
त्यसै हाम्रो कारणले गर्दाखेरि पनि सबैले दुःख पाउनुभयो होइन।
हजुर।
एउटा ठुलो संस्थालाई एक किसिमले अदालतले एउटा त्यो क्यान्सल गर्नुपर्ने अवस्था, अहिलेको जति पनि प्रक्रिया छ त्यसलाई रद्द गर्नुपर्ने अवस्था पनि सिर्जना भयो।
हजुर। हजुर।
त्यसमा त्यसको भागीदारहरू के कारणले त्यो भयो भन्ने विषय चाहिँ फेरि छलफलको विषय हुनसक्छ।
हजुर।
विशेष गरेर दसौँ महाधिवेशन, गैर आवासीय नेपाली सङ्घको दसौँ महाधिवेशनमा जुन किसिमले निर्वाचन हुन सकेन, निर्वाचन हुन नसक्दाखेरि हामीले त्यो कमसेकम मिलेर जाउँ भन्ने हिसाबले तिनवटा अध्यक्ष बनाएर भए पनि यसलाई मिलाएर लिएर जाउँ भन्ने हाम्रो उद्देश्य थियो।
हजुर। हजुर।
तर त्यसरी गरेको त्यो जुन प्रक्रियालाई चाहिँ अदालतले मान्यता दिएन।
हजुर। मान्यता दिएन।
दसौँ महाधिवेशनलाई मान्यता दिइनसकेपछि 11औँ महाधिवेशन पनि स्वतः भङ्ग भयो भन्ने अर्थमा अदालतले व्याख्या गर्यो र दसौँ पनि भङ्ग भयो र 11औँ महाधिवेशन पनि भङ्ग भयो।
हजुर।
त्यही भएर हाम्रो निर्वाचन जुन गरिएको थियो योभन्दा अगाडि धेरै साथीहरूले धेरै समय गर्नुभयो, नेपालसम्म जानुभयो, यहाँ पनि अब अनलाइनबाटै निर्वाचन गर्नुभयो।
हजुर। हजुर
त्यो सबै रद्द हुँदाखेरि र यो संस्था एक किसिमले अहिले एकदमै सुसुप्त अवस्था, मृत अवस्थामा भएको हामीलाई दुःख लागेको छ।
हजुर
तर अब चाहिँ हामी सबै मिलेर यसलाई फेरि पुनर्जागरण गर्नुपर्छ। यस्तो किसिमको संस्था, अन्तर्राष्ट्रिय संस्था नेपालको सन्दर्भमा धेरै आवश्यक छ। हामी सबै मिलेर अब पहिले जस्तो एक किसिमको द्वेष भन्दा पनि मिलेर यसलाई फेरि युनाइटेड एनआरएनए बनाउन आवश्यक छ।
हजुर
त्यसको लागि अदालतको फैसलाको सम्मान गर्दै नेपाल सरकारले पनि उपयुक्त निर्णय अवश्य गर्नेछ। मेरो विचारमा अब चाँडै नै एउटा समिति, तदर्थ समिति बनाएर विशेष गरेर शेष घले दाईको नेतृत्वमा एउटा कमिटी पनि गठन भएको छ।
हजुर
त्यो कमिटीले निश्चित पनि एउटा केही माहौल चाहिँ बनाउने नै छ भन्ने विश्वास लिएको छु र आगामी दिनमा यसले झन् राम्रो, अझ यसमा विधानमा पनि परिवर्तन गर्नु छ, विधान पनि परिवर्तन गर्ने र सबैलाई समेट्ने किसिमको एनआरएन बनाउनको लागि अझ मजबुत, अझ राम्रो एनआरएनए बन्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु।
हजुर। जस्तै अब पहिलोचोटि अलिकति म थोरै यहाँनिर जोडिहालेँ चाहिँ, यहाँ चाहिँ अध्यक्षमा उठिसकेपछि विश्वभरिमा तपाईँ गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्ष हुँदा होस्, त्यहाँभन्दा पछि उपाध्यक्ष हुँदा होस्, असाध्यै महत्त्वपूर्ण भूमिका खेलेर चाहिँ एनआरएन कोषदेखि लिएर सबै कुराहरू, धेरै कुराहरूमा पनि भूमिका खेल्नुभयो। अध्यक्ष उठिसकेपछि पनि यहाँको जुन माहौल थियो त्यसले गर्दाखेरिमा विभिन्न समस्याहरू उत्पन्न भए। त्यसपछि यहाँ गुमनाम हुनुभयो, हराउनु भयो भन्ने पनि धेरैजनाको चासो छ। अलिकति अग्रसर भएर चाहिँ कसरी संस्थालाई चाहिँ एक ठाउँमा मिलाएर लिनुपर्ने हो भन्ने कुरामा धेरैजनाको चासो र चिन्ता छ। ठ्याक्कै तपाईँले चाहेको चाहिँ अब चाहिँ के हो, अलिकति थोरै यसमा जानकारी।
होइन, यसो हो, त्यसमा होइन यसो हो, अब त्यहाँ जब निर्वाचनमा 11 मार्चको निर्वाचनको परिणामलाई लिएर जब विवाद भयो त्यसपछि अब हाम्रो आरकेजी र उहाँको समूह चाहिँ एउटा नयाँ कमिटी गठन गरेर गएपछि अब आफूलाई अध्यक्ष दाबी गरेर उहाँ निस्कनु भयो, अर्कोतिर बद्रीजीले आफूलाई आधिकारिकता घोषणा गरेर जानुभयो र दुईवटा पक्ष लिएर आफ्नो आफ्नो तरिकाले हिँडिसकेपछि यस्तो किसिमको माहौलमा म आफू उपयुक्त होइन, यस्तो गर्नु हुँदैन, म त्यो दुइटै अहिलेको सन्दर्भमा दुईवटा आफू आफै अध्यक्ष बनाएर हिँड्ने, आफूलाई अध्यक्ष दाबी गरेर जुन दुईवटा प्यारल कमिटी गठन भयो त्योभन्दा म अलिक पृथक रहेर नै गरेको।
हजुर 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 हजुर। आधिकारिक रूपमा तपाईँको कसैलाई पनि समर्थक थिएन भन्ने यसले बुझ्न सकिन्छ, विद्रोही पक्षलाई पनि।
है। यसमा आधिकारिक होइन, यसमा त्यस्तो मेरो म त्यो अफर त त्यो बेलामा त मलाई पनि आएको थिएन, तर म आफू चाहिँ होइन, यो यस्तो किसिमको काममा चाहिँ म इन्भल्भ हुँदिनँ भनेर म ब्याक बसेको नै हो, बसेँ होइन।
हजुर हजुर
अब यसलाई मेरो उद्देश्य एउटा मात्र थियो, मिलाएर लिएर जाऊँ भन्ने थियो, त्यसमा पनि दुई पक्षलाई मिलाएर अन्तिमसम्म लिएर जानुपर्छ भन्ने थियो।
हजुर हजुर
तर अन्तिम चरणमा आएर अदालतले नै त्यो कमिटीलाई नै रद्द गरिसकेपछि त्यो मिलाउने प्रक्रिया पनि हाम्रो म मिलाउने प्रयत्नमा नै थिएँ, तर त्यो पनि आवश्यक परेन।
हजुर हजुर
त्यो बेलामा त्यो परिणामको विषयलाई लिएर परेन।
हजुर
तर नयाँ किसिमको हामी बिचमा सहमति चाहिँ आवश्यक छ, नयाँ सहमति आवश्यक छ।
हजुर
त्यो नयाँ सहमतिको लागि अहिले सबै पक्षलाई बोलाएर अब नेपाल सरकारले नै केही गर्छ जस्तो लाग्छ।
हजुर
त्यसमा शेष घलेज्यूको नेतृत्वमा बनेको कमिटी, नेपाल सरकार र हामी सबै मिलेर अब के के गर्नुपर्ने, नयाँ कार्य समिति, एउटा तदर्थ समिति गठन गर्नुपर्ने होला। त्यो तदर्थ समितिले अब विधान संशोधन गर्नुपर्ने होला।
हजुर
त्यो विधान संशोधन भएपछि अब त्यसले नै अब एनसिसीहरूको निर्वाचन गराएर त्यसपछि नयाँ निर्वाचन हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर। आज एनसिसीहरू साँच्चै अभिभावकविहीन भएका छन्। जो तपाईँको कुराबाट चाहिँ के बुझ्न सकिन्छ भने चाँडै एक खालले निचोट चाहिँ आउँछ भनेर चाहिँ बुझ्न सकिन्छ।
आउँछ अब यो एनसिसीहरूले आफ्नो कामहरू गर्दै गर्दा हुन्छ, किनभने हामीसँग त्यो कार्यालय त छँदैछ नि, यसमा चाहिँ एउटा नेतृत्वहरू नभएको मात्रै हो।
छिट्टै। हजुर हजुर हजुर
कार्यालयमा सिइओ हुनुहुन्छ, अन्य कर्मचारीहरू छ, सबै कुराहरू त कार्यालय नभएको चाहिँ होइन।
हजुर हजुर। चलिए चलिए
त्यही भएर अभिभावक भन्नाले मूल संस्था चाहिँ छँदैछ, एनआरएन संस्था चाहिँ डुबेको छैन, त्यसका नेतृत्व नभएको मात्रै हो।
संस्था। हजुर हजुर
कुनै काम पऱ्यो भने त त्यो संस्थाले गरिहाल्छ, तर अभिभावक नभएको भन्ने होइन, नेतृत्व नभएको मात्रै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि मान्छे अलिक केही कस्तो फिल चाहिँ भएको होला। तर पनि त्यो कारणले गर्दाखेरि यताबाट हरेक एनसिसीले गर्नुपर्ने काममा रोकावट आएको जस्तो मलाई छैन, हुँदैन पनि।
रोकावट चाहिँ भएको छैन।
अर्को कुरा के हो भने हाम्रो विधानले नै आइसिसी र एनसिसीलाई यो छुट्टै छुट्टै अस्तित्व हो कि फरक फरक अस्तित्व, एससीको छुट्टै अस्तित्व छ, आइसिसीको छुट्टै अस्तित्व छ।
हजुर हजुर हजुर
हजुर, विधानले नै त्यो व्यवस्था गरेको छ र यो दुइटालाई त्यो एफिलिएसन एउटा कन्ट्र्याक्ट गरेर एफिलिएसन दिएको मात्रै हो।
हजुर हजुर। लिएको मात्रै हो।
अब अहिले आइसिसीले एफिलिएसन दिएको भनौँ न, दिएको हो।
हजुर
र त्यो यदि त्यही भएर पनि यो छुट्टा छुट्टै अस्तित्व भएको हुनाले पनि अहिलेको सन्दर्भमा सबै एनसिसीले आफ्नो स्वतन्त्र रूपमा आफूले काम गर्न चाहिँ सबै स्वतन्त्र छन्, काम गर्न सक्छन्।
स्वतन्त्र रूपमा काम गर्न सक्नुहुन्छ। हजुर।
र कुनै त्यस्ता प्रशासनिक कुरा आयो भने हाम्रो अफिस छँदैछ, सिइओ छँदैछन्, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
र नेतृत्वको सम्बन्धमा त निकट भविष्यमै यो मैले सुनेको छु, सर्वोच्चको फैसलाको पूर्ण पाठ आएको थिएन, हिजो अस्ति मात्रै आयो भन्ने पनि सुनेको छु।
हजुर। हजुर। हजुर।
पूर्ण पाठ आइसकेपछि अब 6 महिनाभित्र त्यो अदालतको फैसलाले नै 6 महिनाभित्र गर्नुपर्ने हुन्छ कामहरू, 6 महिनाभित्र केही गर्नै पर्ने हुन्छ।
हजुर। जस यहाँको चाहिँ चाहना चाहिँ नयाँ निर्वाचन होस् भन्ने हो, 6 महिनाभित्र चाहिँ हुन्छ।
नयाँ निर्वाचन त भइहाल्छ, हुनैपर्छ। होइन, 6 महिनामा नयाँ निर्वाचन हुने होइन।
हजुर। हजुर।
मैले देखेको के लाग्छ भने 6 महिनाभित्र एउटा कमिटी बन्न सक्छ, मैले यसो भन्न सक्दिनँ, बन्न सक्छ।
नयाँ तदर्थ कमिटी चाहिँ बनाएर। हजुर।
त्यो कमिटीले अनि एउटा अब त्यो कमिटीले नै एनसिसीहरूको निर्वाचन गर्न सक्छ।
हजुर।
त्यो कमिटीले एनसिसी निर्वाचन गरेर आयो, त्यसपछि मात्रै नयाँ निर्वाचन, नयाँ प्रतिनिधि चयन गरेर नयाँ निर्वाचन हुन्छ।
को प्रक्रिया चाहिँ अगाडि जान्छ। हजुर।
त्यो अवधिमा हामीले विधान चाहिँ संशोधन गर्नु आवश्यक देखिएमा विधान संशोधन हुन्छ।
गर्न पर्ने पनि हुनसक्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्।
आज दर्शकवृन्द, आज हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय आपस कार्यक्रममा गैरआवासीय नेपाली सङ्घका उपाध्यक्ष, अध्यक्षका प्रत्याशी तथा लामो समयदेखि जापानमा सिटी एक्सप्रेस मनी ट्रान्सफर चाहिँ चलाएर चाहिँ रेमिटेन्स क्षेत्र लगायत ट्राभल क्षेत्रमा चाहिँ निकै सफल व्यवसायी महेश श्रेष्ठसँग विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँका कुनै सुझाव सल्लाहहरू छन् भने हामीलाई चाहिँ इमेलबाट चाहिँ पठाउन सक्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक विष्णु रोकाया पनि बिदा हुन्छु। नमस्कार।